नेपाल टेलिभिजनको लागि की एन्टरटेनमेन्टको प्रस्तुति।
मुन्द्रेको Comedy Club Season 2, sponsored by Quicks Cheese Balls,
Now with more cheese per pack.
Mountain Dew,
PUBG in-game rewards ले धमाका गर।
Paint Partner Berger Paints,
Berger Color Splash.
Community Partner Hamro Patro, यसमा सबै छ। Radio Partner Himalaya FM Network, marketed by Key Advertising.
ओहो ओहो, आयो मुन्द्रे, आयो आयो, आहा, आयो है मुन्द्रे आयो। हजुर हजुर, नमस्कार यहाँहरू सबैलाई। लामो समयको अन्तरालपछि करिब 6 महिनापछि हामी फेरि मुन्द्रे कमेडी क्लबको सिजन 2 लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। अति आदरणीय दर्शक महानुभावहरूलाई सुरुमै नमन गर्न चाहन्छु। हामी केही परिवर्तनका साथमा र केही नयाँ सेटअपका साथमा यहाँहरूमाझ उपस्थित भएका छौँ। यहाँहरूलाई सबैलाई थाहा छ, मैले भन्नु पर्दैन, संसारभर कोरोनाले हामी सबैलाई एकदम नै प्रभावित पारेको छ। हर चिज प्रभावित भयो, हलहरू बन्द भए, गाडी गुड्न छोडे, प्लेन उड्न छोडे, सबैजना घर घरमा लकडाउनमा पऱ्यौँ, घर घरमै बसेर हामी सुरक्षित रह्यौँ। र यो बिचमा हामीले विभिन्न माध्यमबाट पनि रमाइलो प्रदान गर्ने, मनोरञ्जन प्रदान गर्ने त गऱ्यौँ, अनलाइन मार्फतबाट पनि। यसरी मुन्द्रे कमेडी क्लब मार्फत हामीले यहाँहरूलाई मनोरञ्जन दिन पाएका थिएनौँ। हाम्रा पुराना कार्यक्रमहरू यहाँहरूले हेरिराख्नु भएको थियो र आजबाट भने हामी मुन्द्रे कमेडी क्लबको सिजन 2 लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। जोरदार ताली। जोरदार नि के भन्नु, मान्छे धेरै भए पो जोरदार हुन्छ। अब धेरै मान्छे राख्ने अवस्था पनि छैन, सोसियल डिस्टेन्स कायम गर्नुपर्छ र यो कोरोनाबाट एकदम सावधानी पनि हुनुपर्छ र हामीले सावधानीका साथ यो कार्यक्रम छायाङ्कन गर्दैछौँ र सावधानीका साथ हामीले जति पनि उपस्थित हुनुहुन्छ दर्शकहरू, धन्यवाद यहाँहरू आइदिनु भयो। र अब यो 6 महिना झन्डै यो चैतदेखि चाहिँ कहिले लकडाउन, कहिले सटडाउन, कहिले जोरबिजोर हुँदै अहिले पनि हामी जोरबिजोरमै छौँ र पनि हामीले दर्शकहरूको लागि कार्यक्रम लिएर आउँदैछौँ। स्वदेश तथा विदेशका अति आदरणीय नेपाली भाषी दर्शक महानुभावहरू, यहाँहरूको साथ सहयोग, माया र हौसलाको अहिले पनि आवश्यकता छ। जसरी सिजन 1लाई मन पराइदिनु भयो, सिजन 2लाई पनि त्यसै गरी मन पराइदिनु होला, सरसल्लाह सुझाव दिनुहोला। र हाम्रो युट्युब च्यानल पनि चेन्ज भएको छ। पहिले आमा अग्निकुमारीबाट यहाँहरूले हेर्नुहुन्थ्यो भने अब जितु कमेडी मार्फत तपाईँहरूले हेर्नु पाउनुहुन्छ, हेर्नुहोला भन्दै अब केही परिवर्तन अवश्य पनि छ, यहाँहरूले हेर्दै जानुहुनेछ। सबैभन्दा सुरुवातमा म अब अध्यक्षज्यूकै आसन ग्रहण गराउन चाहन्छु। अब कमेडी क्लबको अध्यक्षमा एकजना त्यस्तो व्यक्ति आउँदै हुनुहुन्छ, अति आदरणीय व्यक्तित्व, वरिष्ठ व्यक्तित्व, मेरो अति आदरणीय दिदी, जसलाई मैले अनुरोध गरेँ र उहाँले चाहिँ मुन्द्रे कमेडी क्लबको यो सिजन 2 को अध्यक्षता ग्रहण गर्नका लागि सहर्ष स्वीकार गरिदिनु भयो। म सुरुवातमै उहाँप्रति नमन गर्दै यहाँहरूको माझमा म निम्त्याउन चाहन्छु उनै अति आदरणीय वरिष्ठ नायिका निर्मात्री, एकदमै आदरणीय व्यक्तित्व, जोरदार तालीका साथ स्वागत गरौँ मुन्द्रे कमेडी क्लबको सिजन 2 को अध्यक्ष आदरणीय करिश्मा मानन्धर। जोरदार ताली।
नमस्ते।
मेरो दिदी नमस्ते नमस्ते। मुन्द्रेलाई आशीर्वाद पनि दिनुहोस्, हजुर जस्तै सधैँ सफल हुन पाऊँ, लोकप्रिय हुन पाऊँ, एकदम। अब यो यति यति त छुन पाऊँ।
सोसल डिस्टेन्स
अहिले हजुरलाई यो मुन्द्रेलाई चाहिँ चप्प समातेर कति हक गर्न मन थियो होला, मेरा दुर्भाग्य, यही बेलामा मैले अध्यक्ष बनाउने, यही बेलामा अँगालो हाल्न नि नहुने, हक गर्न नि नहुने, गुड गर्न नि, गुड त ब्याड भयो नि दिदी अहिले।
लागिरहेछ। त्यही हो, गुड त ब्याड हो।
आहा, त्यसै ओके हक, सबै रातभरि नसुत्ने भयो।
परैबाट सबैलाई हग है, हग।
अब करिश्माजीको हक पाइयो, तर के गर्नु, छुन चाहिँ पाइएन भनेर। सोसियल डिस्टेन्स कायम राख्नुपर्छ हामीले।
हजुर हजुर हो,
हजुरलाई एकदमै नमन गर्न चाहन्छु यो हाम्रो अनुरोधलाई स्वीकार गरेर।
thank you, धन्यवाद।
पहिले सिजन 1मा हजुर गेस्टको रूपमा सवारी हुनुभएको थियो, अहिले चाहिँ अब यो अध्यक्षताको कुर्सीमा चाहिँ बस्नुहुन्छ।
हजुर, अब अन्त कतै अध्यक्ष नभए तापनि मुन्द्रे कमेडी क्लबको अध्यक्ष चाहिँ हुन पाएँ र म आफूलाई असाध्यै भाग्यमानी सम्झिरहेको छु, किनभने यो एउटा चाहिँ हाँसोको संसार भनौँ न मा सहभागी हुन पाउँदा यसै पनि हामी जीवनमा धेरै नै निराश छौँ र हाँसो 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 जीवनमा चाहिन्छ।
हजुर, आहा, एकदम एकदम जीवनमा हाँसो त चाहिन्छ नि।
मलाई आफ्नो यो सभाको एउटा पार्ट बनाउनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you दिदी, हजुरलाई झन् कति धन्यवाद भनौँ, मुरी मुरी नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
हजुर
अब त्यसै पनि अब हजुरलाई सदाबहार नायिका भन्ने गर्दछन्, यो राम्रो कुरा नि, सधैँ सदाबहार हट नायिका पनि भन्नुहुन्छ, हट पनि छ, तर दुर्भाग्य कुरो अहिले धेरै हट हुनु हुँदैन फेरि, ए 99 भन्दा बढी हट भयो भने त गएको होइन।
हजुर हजुर, thank you. Hot
अनि हजुरलाई मनमा नै कतै चाहिँ अरू चाहिँ अब राष्ट्रिय सभाको अध्यक्ष भए, कोही प्रतिनिधि सभाको अध्यक्ष भए, कोही टुरिज्म बोर्डको अध्यक्ष भए होइन, कोही चाहिँ हाम्रो चलचित्र विकास बोर्डको अध्यक्ष भए, मलाई चाहिँ यो मुन्द्रेले ल्याएर कमेडी क्लबको अध्यक्ष बनायो भने मनमा नै कतै त्यस्तो त
hot हुनु। हजुर हजुर हजुर, मलाई केही छैन, म चाहिँ मनको अध्यक्ष भएको छु मुन्द्रेको, अनि सबै दर्शकहरूको मनको अध्यक्ष, त्यो झन् ठुलो कुरा हो।
आहा हो, महान मान्छेको महान विचार। दिदी हजुरका धेरै विचारहरू, धेरै कुराहरू र हजुरका धेरै अनुभवहरू हामी अवश्य पनि साटासाट गर्नेछौँ।
पक्कै।
चलचित्र क्षेत्रमा लाग्ने र एउटा कलाकार बन्नेको लागि एउटा चाहिँ विश्वविद्यालय हो आदरणीय करिश्मा दिज्यू। ऊ बेलादेखिको अहिलेसम्म धेरै चाहिँ भोटो फटाइसक्नु भएको छ भनौँ, धेरै उतार चढावहरू सामना गरिसक्नु भएको छ, सारा चिज गरिसकेर आज मुन्द्रे कमेडी क्लबको अध्यक्ष पनि हुने भएको छ। हरे हरे, thank you thank you thank you.
ए मुन्द्रे हक गर्न त मिल्दैन परैबाट। कस्तो छ भने जीवनमा अप्स एन्ड डाउन भएन भने जिन्दगी चाहिँ निरस हुन्छ होइन?
हजुर हजुर,
त्यसैले यस्तो तल माथि भइराख्नुपर्छ र नयाँ नयाँ कुराहरू हामीले प्रयास गर्नुपर्छ र यो प्रयासमा म सफल हुनेछु भन्ने मैले आशा राखेको छु।
आहा, ओके, thank you दिदी। ओके, एकदम जोरदार ताली।
धन्यवाद।
हजुर एकदम विराजमान हुनुहोला हट सिटमा।
Thank you.
अब हामी कार्यक्रमलाई अगाडि बढाउँ, किनभने अब अध्यक्षको आसन ग्रहण भइसकेको छ। हजुरलाई फेरि पनि धन्यवाद भन्दै अघि भर्खर इन्ट्रीमा मुन्द्रेले चाहिँ हजुरले पनि सुन्छु होला होइन, सिमसिमे पानीमा यो लोकधुनमा चाहिँ हामी इन्ट्री गऱ्यौँ। र मैले यो किन गरेँ भनेदेखि एउटा गीत छ नि जस्तो, ए नजाऊ पर आऊ र ओ र तिम्रो म छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। ओर आउनु भयो, अब यस्तो गीत गाउनु भयो, अब त ओर आउनै भएन, सोसियल डिस्टेन्स छ, काहीँ भिडभाडमा जानै भएन, काहीँ पनि सँगै हुनु भएन।
मुन्द्रे भएन, त्यही त्यही।
त्यस कारण यो दुःख कुरा, यो गीत अलिकति परिवर्तन गर्नु पर्यो।
तर यो गीत त राम्रो। ए परिवर्तन गरे, ए सुनौँ न कस्तो त।
परिवर्तन नआऊ ओर होइन नि अब त, ए नो आऊ र जाऊ पर पर तिम्रो भर छ कोरोनाको के भर, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
पर पर सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ जिन्दगानीमा।
हेर्छु त अध्यक्षज्यू, वास्तवमा भन्ने भनेदेखि कोरोना हजुरलाई लागेको पनि थाहा छैन, हजुरले मलाई सार्नुहुन्छ कि हुन्न त्यो पनि थाहा छैन, तर सुरक्षित नभए पनि भएको छैन, नतर्सी पनि भएको छैन।
हजुर, थाहा छैन, भएको छैन। भने पछाडि यो रोगै त्यस्तो छ होइन, हामीले चाहिँ यो ठुलो चुनौती हो भनौँ न।
हो, चुनौती हो, संसारलाई चुनौती दिएको छ।
हो,
जति पनि सङ्क्रमित हुनुभएको छ यहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
आपको कामना।
यो मैले मुन्द्रे कमेडी क्लबको सिजन 2 सुरुवात गर्छु भनिसकेपछि मेरो एकजना साथी क्या दिदी, मेरो साथी कस्तो भने ऊ चाहिँ अब रमेश अङ्कलको छोरा क्या, रमेश अङ्कल चाहिँ ठेकदार फेरि होइन, उसलाई चाहिँ फेरि बाउ ठेकदार भएकोमा एकदम, अनि उसको चाहिँ अब यसो गर्लफ्रेन्ड सर्लफ्रेन्ड भेटेर डेटिङ जानु पऱ्यो भने केमा जाने थाहा छ, डोजरमा।
ए ए ओहो,
बाउको चाहिँ अब कन्स्ट्रक्सन भइहाल्दो रहेछ होइन, डोजरमा चढेर जाने होइन, अनि त्यो नौलो अनि ऊ चाहिँ एकदम अब अलिकति गाँससास भएको पनि होइन।
त्यो नयाँ भयो नि त, केटीहरूले पनि मन पराउँछ होला होइन?
अनि अब हामी त गाउँतिर अब स्कुल पढ्दाखेरि कस्तो अरे नि, खाजा खान जाए, अब हाम्रो त खाजा लाने चलनै थिएन, कहाँबाट खाजा लानु, स्कुल लाने भने त ऊ किताब मात्रै हो होइन। अनि अब खाजा खाने बेलाबाट जब हाफ टाइमको घन्टी बज्छ नि, बसिसकेपछि अब खाजा खानलाई अब पैसा छैन है, यसो उसो गरेँ भने त्यो रमेश अङ्कल छोरा थियो नि, वाह बाहुन ल होइन खाजा खान जाने होइन, खुवाउँछ मैले ल भन्थ्यो है, ए ल ल ल ल ल भने होइन, सिसी गयो लगेर खाजा नि खुवाउने। तर बानी चाहिँ के भने स्कुल नजिकैको त्यो चिया पसलमा चाहिँ चना र अन्डा पाउने। अनि त्यो मेरो दोस्त है, त्यो मुन्द्रे दोस्त हो, त्यसलाई पनि त्यो अन्डा पनि देऊ है, चना पनि देऊ भन्ने होइन, ल भनेर मगाउने। आहा साथीले अन्डा र चना खुवाउने भयो, क्या मजा आयो, पैसा तिर्नै नपर्ने भन्यो। अन्डा चाहिँ ठ्याक लिएर आएर मेरो टाउका फुटाउने।
किन
उसको के के अब खाजा खुवाएकोमा त्यत्तिकै है, आइया दुख्यो नफुटा भन्यो भने नि खान नदेला भन्ने डर होइन, त्यो अन्डा खानु पाएको लोभमा पनि आ धेरै धेरै एकछिन दिए त हो नि अनि यसो गर्ने।
किन?
हेलो
हेलो ओ दोस्त, सुरु हालखबर?
छु यार, यहाँ कार्यक्रम गरिरहेको छु, यहाँ हाम्रो करिश्मा मानन्धर दिजु आउनु भएको छ अध्यक्षमा यार, मेरो यो कमेडी क्लब सिजन 2 को सुटिङ छ यार, दोस्त कहाँ यार डिस्टर्ब गरेर यार।
त्यो कोरोनाको बेला छु छु भनेर त्यो सबैलाई छुँदै हिँड्ने होइन नि तिमी फेरि दोस्त।
दोस्त तिमी चुप लाग न यहाँ। अब यहाँ कार्यक्रम, यहाँ यत्रो म्युजिसियन हुनुहुन्छ है, हाम्रो अब गेस्टहरू आउनु भएको छ, अब अहिले पछि भेटौँला यहाँ दोस्त, छोडिदेऊ ल, बाई।
त्यो कार्यक्रममा मलाई नबोलाउने दोस्त।
अब तिमी के अब गायक होइन, नायक होइन, अतिथि बोलाउने कुरा भएन, अब दर्शक पनि धेरै राख्नु हुँदैन, अब छोडिदियो यार। ल दोस्त पछि कुरा गरौँ ल, म यहाँ अध्यक्षज्यू छु। ल
हेर दोस्त, तिमीलाई एउटा कुरा भन्छु होइन, रमेश अङ्कलको छोरो र प्रको बाजा बजाएर आउँदैन, सिधै इन्ट्री हान्छ दोस्त। तिमी हावा कुरा गर्ने, ओहो तिमी हावा कुरा गर्ने दोस्त, यत्रो कार्यक्रम चलाइरहेछ होइन।
ल ल
ए फोन काट त तिम्रोबाट मेरो ह्याङ भयो, ब्यालेन्स सिटिन्छ कहाँ छिटो याक्न।
ल ल काट्यो।
यत्रो कार्यक्रम चलाइरहेछ, यत्रो कार्यक्रम चलाइरहेछ, मलाई नबोलाउने तिमी। यत्रो सेट बनाएर चाहिँ यो सेट मेरो बाउले बनाएको भएर थाहा पाएको मैले। अब डोजरमा घुम्न जानुपर्छ, मैले स्ट्यान्ड बाई राखेको छ होइन।
अब तिम्रो डोजर चढ्ने कि यहाँ कार्यक्रम चलाउने दोष यार, यो त भएन नि यार। अब कसरी
तिमी हावा कुरो नगर्ने, तिमी जाऊ यतो कार्यक्रम चलाउनलाई पनि ल्याङ ल्याङ कुरा गर्ने, तिमी जाऊ मेरो केटाहरू आएर चलाइदिन्छ।
कार्यक्रम चलाउने भने सानो कुरा हो,
कत्रो मान्छे डोजर प्लेन चलाए पो ल हो भन्नु, कार्यक्रम चलाएर ठुल्ठुलो कुरा गर्छ।
कार्यक्रम त कार्यक्रमै हो नि, यो यत्रो छ होइन, सबै सास जुटाउनु।
मान्छे सानो है पहिल्यैदेखि क्या, एकदम सानो। ओहो अध्यक्षज्यू नमस्ते, का जोजलपा सुरुवाल खबर?
नमस्ते। ठिक छु।
ए ठिक छ का, मलाई पनि आउने नेवारी जति सिधै अब जाने धुन लाउँछ।
ल
पहिला पहिला मान्छेहरूले त्यो हाई टेन्सन हाई टेन्सन भन्दा मलाई जहिले हाम्रो मुन्द्रे दोषको याद आउने नि होइन, हाइट नबढेर टेन्सन भएको भएर हाई टेन्सन नाम राखे होला सोचेको भएन। त्यो यत्रो
तिमी यार सबै मेरो पोल खोलिदिनु भयो यार, तिमी त झन् साथी दोस्त भने।
ए दोस्त, अब त्यो ठुलो कुरै भएन, तिम्रो टाउकोमा अन्डा फुटाएपछि खोल पनि मैले खोल्थेँ, अहिले पोल खोल्न पाउँदैन त मैले रा कुरा गरिदिनु भने अब। ल दोस्त यो कार्यक्रम छाडिदेऊ होइन, दिदी माइन्ड नगर्नु, म उसलाई घुम्न लिएर जानु लाग्यो क्या। डोजर छ होइन,
ल कहाँ हुन्छ यार म
कहाँ कहाँ
डोजर स्ट्यान्ड बाई छ नि त्यहाँ मेरो।
अब तिम्रो डोजर चढेर म जान्छु, यहाँ कार्यक्रम चलाउनु।
यहाँ कार्यक्रम भइरहेछ, म यहाँ आइरहेको छु।
अनि
अब यो त कार्यक्रम गर्न पर्यो।
दिदी पनि जाउँ न, हामी ट्रिपल लोड जाउँला नि डोजरमा, के छ र। मुन्द्रे त्यो अगाडिपट्टि त्यो यत्रोमा बस्छ होइन, त्यही पनि उसलाई त तपाईँलाई जहाँ मन लाग्छ त्यहीँ जाने हो।
भाइले मलाई कहाँ लाने त, कहाँ लाने?
ल डोजरै चाहिन्छ आजकल, गाडीमा गयो खालडाङ खुल्टिङ कता के राखेर डोजरमा गयो भने खन्दै
अनि के बाटो बनाउँदै हिँड्ने?
पोइन्ट छ है, पासाको कुरामा पोइन्ट छ है।
जाँदै खन्दै जाँदै। ल जानुपर्छ होइन दोस्त, तिमी त्यो ऱ्याक्टिङ नगरेर जानुपर्छ दोस्त।
ओके ल, होइन होइन दोस्त, अहिले बरु अहिले तपाईँ आउनु, म कार्यक्रम मेरो आज अतिथि पनि बोलाएको छु होइन, मेरो अरू साथीहरू हुनुहुन्छ, यो सक्छु हुन्छ होला नि प्लिज।
दोस्त जे कुरामा पनि लास्टै ऱ्याक, जे कुरामा पनि अब हुन्छ नामै त्यस्तो G2G होइन, अब 4G को जमाना आइसक्यो, नामै 2G राखेपछि स्लो हुँदैन त, अलिक फास्ट हुनु पऱ्यो क्या दोस्त यार।
तपाईँ छ नि पुरै
कति सम्झाउने कति, म त सम्झाउँदा सम्झाउँदा वाक्कै भइसक्यो क्या।
दोस्त कहाँ यार, तपाईँ सोफामा बस्दै यार तिमी यार।
अब कहाँ बस्ने त, मुरा सुरा लिएर आऊ त्यसमा बस्छ म होइन, यत्रो सोफा राखेको छ। बरु तिम्रो यो क्लब कति पर्छ भन ल, म किनिदिन्छु ल।
ल
तिम्रो क्लब पनि किन्छु होइन, त्यो सन्दीप भाइलाई पनि यहीँ ल्याएर खेलाउँछु ल, कति पर्छ भन ल।
ल अनि यो क्रिकेट क्लब हो त, यो आइपिएल भन्छ नि यसलाई,
त्यो ए कहाँ आइपिएल क्लब होइन यो, के यो के को क्लब त यो?
यो त मुन्द्रेको कमेडी क्लब हो यार। दोस्त पनि ठेकापट्टामा लाएर सबै बिर्स्यो यार।
ए कहाँ मैले त सन्दीप भाइलाई झन् तिमी त इन्डिया गएर खेल्न पाएन हेर दोस्त होइन, मैले एउटा क्लब किन्छु त्यसमा तिमीलाई ब्याट्सम्यान पनि, तिमीलाई ब्याट्सम्यान आउट हुने बित्तिकै अम्पायर पनि तिमीलाई राख्छु भने मेरो प्रमिस त बेकारै हुनुभयो भने।
खालि दोस्त thank you very much है। अब त आयो होइन, अब पछि फेरि भेटौँ ल, अहिले जाउँ न ल, मेरो यहाँ फेरि कुरा छ।
ल दोस्त त्यो कार्यक्रम सिद्धिने बित्तिकै फोन गर, डोजर स्ट्यान्ड बाई छ, जानुपर्छ है दोस्त है।
ल ल ल के साइडमा जाने?
ल ल साइडमा जानुपर्छ दोस्त है।
ल
ल ल दोस्त म यहाँ बाहिर बसिरहेको हुन्छ होइन, कार्यक्रम सिधै म डिस्टर्ब गरेँ है, म बेला बेला डिस्टर्ब गर्न आउँछु नि फेरि तिमी आएन भने है।
ल ल ल ल ल ठिक छ ल ल ओके ल ल ल ओके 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 ओके।
ल दोस्त ल अहिले चाहिँ म लागिराख्यो है।
आदरणीय अध्यक्षज्यू, उहाँ चाहिँ हुनुहुन्छ युवा कमेडियन, एकदमै मेरो प्रिय मान्छे, र उहाँ चाहिँ नेप ग्याजममा चाहिँ उहाँ कमेडी गरिराख्नु भएको थियो र आजबाट चाहिँ हाम्रो मुन्द्रे कमेडी क्लबको यो सिजन 2 मा चाहिँ उहाँ चाहिँ पार्टिसिपेन्ट हुँदै हुनुहुन्छ, जोइन हुँदै हुनुहुन्छ। कस्तो लाग्यो मेरो दोस्त?
एकदम राम्रो लाग्यो मलाई।
त्यसै गरी अब मुन्द्रे कमेडी क्लबको अर्को नयाँ सदस्यलाई पनि म हजुरको माझ र दर्शकको माझमा परिचय गराउन चाहन्छु।
एकछिन, मेरो परिचय म आफै दिन्छु क्या।
ल ल भाइ, ओहो जोरदार ताली! Oh my God, oh my God, के हो?
मेरो नाम खड्गबहादुर पुनमगर, खलबल बनाउने पुट्के।
ए
कुन के?
खासमा यो मुन्द्रे कमेडी क्लबमा आउन मन थिएन, तपाईँले फोन गरिराख्नु भएको थियो, तर एकजना सोल्टी छ क्या, त्यो सोल्टीले बाजी राखेको छ, मुन्द्रे भन्दा नि होचो, मुन्द्रे भन्दा नि होचो भनेर जिद्दी गरिसकेपछि म आज आएको छु।
को सोल्टी?
एकछिन प्रमाणित गरिदिनु छ।
गर के छ अध्यक्षज्यू?
यी अलिकति होचो, म अग्लो छु,
उहाँको हेयर स्टाइलले गर्दा उहाँ अग्लो देखिरहेछ। यो त चिटिङ भयो, तपाईँले चिट गर्नुभयो।
ल हो र?
म अग्लै छु। आज बाजी जितेको छु मेरो सोल्टीले गर्दा।
सोल्टी चाहिँ को तपाईँको?
फुलेन्दिकी आमा
ओ फुलन्जीको आमाको सोल्टी?
हो नि।
ए
ए दिदीलाई त नमस्ते गर्नु बिर्सेछु।
नमस्ते, टाढाबाट नातै परेछ नि होइन फुलन्दिको।
अरू सबैलाई नमस्कार छ है। पछाडि यता बजाउने दाईहरूलाई सबैलाई नमस्कार छ।
कस्तो राम्रो काम छ नि बजाउने।
हजुर, वाद्यवादन भन्न मिल्थ्यो, मलाई अहिले बोल्न आउँदैन कि, रोल्पाबाट आएको हो नि त।
बजाउने। अनि नयाँ अध्यक्षज्यूलाई केही भन्नु छ?
खासमा तपाईँलाई धेरै हेर्न मन थियो, अहिलेसम्म यस पर्दामा मात्र हेरिरहेको, प्रत्यक्ष हेर्न पाएको थिएन। बरु मान्नुहुन्छ भने छोरीलाई राख्नु होला नि त्यहाँ।
सकेपछि के हो यो सुरुमै यस्तो है?
सुरुमा हेर च्यालेन्ज कति छ जीवनमा, कति चुनौती छ ल हेर। अब हुँदा हुँदा यो पनि स्वीकार्नुपर्छ। जे होस् तपाईँले मलाई जे भन्यो भने तपाईँको दाँत चाहिँ गजब खतरा रहेछ, एकदम सेतो टिलिक्क हाँसिरहनुहोस्।
एउटा अगाडि छ, एउटा पछाडि छ।
हजुर
यो के भन्छन् त्यो
शाकाहारी खानु पऱ्यो भने चाहिँ अगाडिकोले चपाउने, मांसाहारी पऱ्यो भने पछाडि चपाउने।
ठ्याक्कै कसरी थाहा पाउनु भयो? त्यस्तै छ, यो चपाउने बेला सजिलो हुन्छ दिदी।
अनि यो कपाल चाहिँ के हो खबुजीको, यो के हो?
यो खासमा म दुम्सी, मेरो सानैदेखि बाउले पनि दुम्सी बनाएको, आमाले पनि दुम्सी बनाएको, जङ्गलमै जन्मेर आएँ, त्यही भएर दुम्सी भएको हुनाले यो कपाल पनि अहिले पनि दुम्सी जस्तै बनाएर।
दुम्सी चाहिँ यहाँको प्रेरणाको स्रोत त्यसो भए।
हजुर, एकदमै।
दुम्सीको काँडाले त घोच्छ नि, यसले त केही छैन।
यही दुम्सी बनाएर यस्तो कपाल ठाडो पारेर भोट गरिदिनुहोस् भोट गरिदिनुहोस् भनेर यहाँसम्म आएको हो।
आइपुग्यो।
त्यही भएर यो मुन्द्रे कमेडी क्लबमा त भोट माग्नु पर्दैन नि।
पर्दैन पर्दैन, यहाँ त केही भोट माग्नु पर्दैन।
ए भोट माग्नु पर्दैन भने मजाले हामी रमाइलो गर्नुपर्छ।
अनि ओके ओके खाबाजी, तपाईँलाई एकदमै स्वागत छ, एकदमै फेरि पनि स्वागत छ।
हस् दाइ, तपाईँलाई एकदम
बराबर हाइटका हामी दुई दुई जीविका होइन, अघि नै हाम्रो दोस्तले भनिसकेका छ।
अग्रजसँग
ल तपाईँलाई स्वागत छ, रमाइलो गर्दै गरौँला।
हजुर
Thank you very much.
म जाने हो।
Okay, अहिले छैन।
ए हस् दिदी,
हस्
ओके, जोरदार ताली। ओके, अबलाई भने हामी अध्यक्षज्यू लागौँ अतिथितर्फ।
हुन्छ,
आजको यो सिजन 2 को अतिथि पनि त्यस्तै हुनुहुन्छ। आज हट सिटमा पनि एकदमै वरिष्ठ नायिका, एकदमै ब्युटिफुल नायिका, आदरणीय व्यक्तित्व बसिदिनु भयो र आज अतिथि पनि त्यस्तै हुनुहुन्छ, एकदमै हिम्मतवाली, एकदमै चलचित्र क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल, एकदमै वरिष्ठ नायिका, निर्मात्री, निर्देशक पनि अत्यन्तै बोल्ड र हरेक अभिव्यक्ति दिँदाखेरि पनि एकदमै मन छुने खालको दिनुहुन्छ, अति आदरणीय व्यक्तित्व हुनुहुन्छ। म जोरदार तालीका साथमा निम्त्याउन चाहन्छु, आउँदा हुनुहुन्छ रेखा थापा।
नमस्ते।
जोरदार तालीका साथ स्वागत गरौँ आदरणीय रेखा थापा। हो र बहिनी त आउनु भएको होइन? के हो यस्तो यो बाबै, ओ my God, मैले हजुरलाई धेरै भएछ क्यारे नदेखेको, के भएको यस्तो कति सिलिम। हुन त मैले एउटा टेलिभिजनमा देखाएको त थिएँ है, त्यो एउटा उहाँको चाहिँ त्यो जिम गर्दै गरेको, यो लकडाउनमा चाहिँ एकदम जिम गर्दै गरेको रेखा थापाजीले चाहिँ ज्यान बनाउँदै हुनुहुन्छ भने हजुरलाई त त्यो लौका झुन्ने जस्तो तुन्दुरुङ्गै झुन्ने त त्यो जिम गराउने। आमा के भएको यस्तो, किन यसरी ज्यान त सर्लक्कै केही छैन त।
अब उहाँ त्यत्रो वरिष्ठ दिदीहरूसँग सिक्नु परेन, अहिले सँगै बस्दाखेरि हामीभन्दा सानो देख्छु दिदी।
होइन होइन, oh my god, thank you so much. तर यो पटक चाहिँ उसले गरेको देखेर हामी सबैजना चकित छौँ, म आफू पनि चकित छु एकदमै।
चकितै, यो त सारा चकित, त्यस्तै परे मुवा नै चकित हुनु होला जस्तो भइसक्यो। मेरो छोरी जस्तै को रहेछ यो भनेर। कान्छी छोरी त होइन हुन्छ, हजुर एउटै हुनुहुन्छ के अरे?
ए होइन, कान्छी हो।
कान्छी नै हो है,
हजुर।
कान्छी नै हो।
कान्छी त झनै कान्छी हुँदै आउनु भएको छ। 76 भाग हामीले सिजन 1 सुटिङ गऱ्यौँ। 76 भागसम्म मैले रेखा थापाजीलाई ल्याउन खोज्दाखेरि कहिले सुटिङ कहिले व्यस्तता म अहिले भ्याइदिनँ भन्दा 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 आज सिजन 2 मा आएर चाहिँ हजुरलाई निम्त्याउन सफल भइयो।
अब करिश्मा दिदी मलाई सरप्राइज दिनुभयो होइन।
होइन, म भन्छु, म भएर आएको।
यो कुरामा चाहिँ मलाई के खुसी लागिरहेछ भने म मिस खुसीको स्टेजमा हुँदा पनि दिदी जज हुनुहुन्थ्यो होइन।
हजुर
अनि अहिले पनि अब यो सिजनमा पनि जे पनि तपाईँको कमेडी क्लब एकदम एकदम हिट छ नि त होइन, सबैतिर एकदम प्रचलित एकदम प्रख्यात प्रोग्राम हो।
thank you. हजुर
अब यो पनि कोइन्सिडेन्ट भनौँ या फर्चुनेट भनौँ, फेरि करिश्मा दिदी अध्यक्ष भएको बेलै म यहाँ आउनु पऱ्यो, जुरेको होला कि। सो ब्लेस मी दिदी।
एकदम जोरदार ताली। एकदमै दुईजना वरिष्ठ एकदमै चर्चित र दर्शकहरूको मनमुटुमा बस्न सफल दुवैजना निर्मात्री निर्देशक पनि दुईजनै नायिकाहरूको बिचमा मुन्द्रे त कता हो कता हो, म त आफै के भनौँ के भनौँ भइरहेको छ। हजुर यत्रो चलचित्र कसरी राम्रो बनाउनुपर्छ भन्ने पनि थापा, को नायक राख्नुपर्छ कसरी फाइट हान्नुपर्छ भन्ने नि थापा, बन्जी जम्प कसरी गर्नुपर्छ भन्ने नि थापा, मिडियामा के बोल्नुपर्छ भन्ने कुरा नि थापा, अनि यो मुन्द्रे कमेडी क्लबमा बेलैमा आउनुपर्छ भने कस्तो थाहा नपा।
थापा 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 थापा। नपा।
करिश्मा मानन्धर थिएन नि त, त्यो भएर करिश्मा मानन्धर थिएन नि त।
हजुर होइन, हड्डीमा पनि 10 किलो वेट घटाएर मात्रै मुन्द्रे कमेडीमा जान्छु
हो, म
जान्छु भनेर रहेछ,
भनेर हो।
यसकै होइन, म यसकै लागि पनि मैले 20 केजी घटाएको, मलाई पैसा चाहिन्छ।
हेर।
ओ my गड, अब
हो हो,
तपाईँले मलाई भनेको थियो।
केजीको के मूल्य छ त?
चेलीबेटीको कुरा सुन्नु पर्यो, चाडको बेला छ हेर।
अब केजीको मूल्य छ त? रेखा थापाज्यूको ज्यान पो घटेको छ त यहाँ।
अनि मेरो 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 पिटीलाई पैसा तिर्नु पर्यो।
होइन होइन, ठिकै छ, केही छैन, तिर्ने होइन उल्टो लिने, अर्काको यति राम्रो खाइलाग्दो नायिकाको ज्यान बिगारिदिने होइन? ओके रेखाजी, रमाइलो गरौँला। हजुरलाई फेरि पनि धेरै धेरै स्वागत छ।
Thank you, thank you,
Thank you very much, हजुर यहाँ आइदिनु भयो, हाम्रो यो पहिलो सिजन 2 को कार्यक्रमलाई सफल बनाइदिनु भयो।
all the best. मलाई जहाँसम्म लाग्छ सिजन 2 अझै ब्लास्ट हुनेछ। पहिलाको पनि असाध्यै राम्रो थियो, सिजन 2 त झन् त्योभन्दा राम्रो होस् भन्ने मेरो शुभकामना।
आहा, thank you very much, हजुरहरूको साथ सहयोग पाइयोस्।
हस्,
अहिले आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
thank you.
हामी एकदमै डिस्टेन्स मेन्टेन छ, यति टाढा हुन मलाई मन थिएन, तर यो कोरोनाले सिद्ध्याइदियो, के गर्नु होइन?
त्यही त,
यो लकडाउनको बेलामा बिहा गर्नेहरूले त श्रीमती शनि डिस्टेन्स मेन्टेन गरेर मात्रै बसेका छन् बिचरा होइन?
त्यस्तै छ।
अनि यो के लकडाउनभरि चाहिँ कामै त्यही नखाने अनि त्यही गएर उचालिरहने?
ए होइन होइन, के अरे मैले लकडाउनभन्दा अगाडिदेखि नै ट्रेनिङ गरिरहेको थिएँ।
हजुर।
मेरो फिल्मको लागि चाहिँ फाइट ट्रेनिङहरू गर्दा गर्दै अनि जिउ पनि अलिकति घटाउनु पर्ने कथाको माग थियो होइन।
कथाले कति किलोको रेखा थापाज्यूलाई मागेको छ?
कथाले यस्तै नै मागेको थियो,
यस्तै हो भने त किलोमा होइन पाउमा माग्न सक्छ।
तर होइन यस्तो स्क्रिनमा फेरि मोटो नै देख्छ नि त, मतलब हामीलाई त है अलिकति मोटो नै देखिरहेको हुन्छ।
10 पाउन्ड प्लस हुन्छ, मोटै देख्छ।
त्यो भएको भएर चाहिँ अब लकडाउन भइहाल्यो, सुटिङ अब त्यस्तै भइहाल्यो। तर मलाई चाहिँ के फाइदा भयो भने कन्टिन्यू मैले मेरो शारीरिक अभ्यास गर्न पाएँ। शारीरिक अभ्यास मेरो लागि चलचित्र छायाङ्कनभन्दा पनि महत्त्वपूर्ण किन यस अर्थमा पनि थियो कि मैले मेरो जिन्दगीको एउटा पाटो बिर्सेको रहेछु। मलाई काम ठुलो लाग्थ्यो, मलाई मेरो उद्देश्य ठुलो लाग्थ्यो, मलाई मेरो सपनाहरू ठुलो लाग्थ्यो, तर त्यसमा मैले आफूले आफूलाई बिर्सिएको रहेछु। आफ्नो शरीरलाई, जुन शरीरभित्र मेरो यति राम्रो आत्मा बस्छ, मैले शरीरलाई अपहेलना गरेको रहेछु। अब म मेरो शरीरलाई माया गर्छु जहाँ चाहिँ मेरो सुन्दर आत्मा बस्छ। That's the reason.
Wow wow,
अहिले त बजेट घटाउनु पर्ने होइन र, वेट घटाउनु पर्ने हो र होइन र अध्यक्षज्यू? होइन, बजेट पो घटाउनु पर्ने होइन,
बजेट त घटाउनु पर्ने हो, तर
मेरो हो
अब सुटिङ डेज घटाउनु पर्ने, अनि वेट घटाएर त पैसा बच्छ त झन्, उयो अब खाना अलिकति कम होला।
त्यो त हो, पोइन्ट टु बी नोटेड। तर मलाई लाग्छ जसले नेपाली चलचित्र क्षेत्रलाई माया गर्छ, क्षेत्रलाई अगाडि बढाउँ भन्छ, क्षेत्रप्रति अत्यन्तै मोह, यो क्षेत्रलाई कसरी अझै ठुलो ठुलो लार्ज उसमा लाने भन्ने टाइपको सोच भएको कलाकारहरूले त बजेट या चाहिँ त्यसमा खासै केन्द्रित हुँदैनन्, खालि चलचित्र कसरी राम्रो बनाउने भन्नेतिर ध्यान हुन्छ होला सायद।
कसो? र अहिले कता कता अब जस्तो मालिका होइन त हजुरको पछिल्लो चाहिँ एकजना चाहिँ दैलेख कि कताको महिला, राजरकोटको एकजना छोरीलाई ल्याएर त्यो महिला सशक्तिकरणको गर्नुभयो।
हजुर हजुर हजुर। जाजरकोट फुचिया, हजुर हजुर।
अब त्यो बहिनीको रोल आफैले भ्याउँछु भनेर यो ज्यान बनाएको मालिका 2 हुनसक्छ है, मैले पोल त खोलेको छैन नि।
बालविवाह पनि सह्यो नि त अब त।
अथवा यो सबै चलचित्रका लागि यो मेन्टेनका लागि भन्दै गर्दा कतै एउटा पाटो चाहिँ रेखाजी मेन्टेन गर्नुहोस्, जिउ घटाउनुहोस् अनि भन्ने कोही पनि हुन सक्छन्।
I wish त्यस्तो भइदिए, अरे मैले
म त्यही
आहा, भइदिए पो।
मानिदिएँ अरे के।
सोचिरहेको थिएँ, मुन्द्रे र मेरो धेरै मन मिल्यो है यहाँनिर।
हजुर,
मैले सोध्न लाग्थेँ कोबाट प्रेरणा हो, कसबाट प्रभावित हो यो, होइन कसले भन्यो
होइन होइन, यो त यस्तो हामी सबै, मलाई जहाँसम्म लाग्छ पछि मेरो जेनेरेसन पछाडिको सबै जेनेरेसनहरूले सिक्नुपर्ने करिश्मा दिदीबाट चाहिँ इन्सपायर हो म। पहिलादेखि मैले मतलब मिस कोसीको स्टेजबाटै भनेको थिएँ म करिश्मा मानन्धरको फ्यान हो, म चाहिँ दिदी जस्तै बन्न चाहन्छु
हो।
म त एसी नै हो।
होइन। अनि यसो हेऱ्यो होइन, अब दिदीहरू still they look so young हुन्छ नि, अब सँगै बस्दा पनि बहिनी जस्तो लाग्ने कि दिदी भन्दा पनि अकवर्ड फिल भइसक्यो आफूलाई होइन,
होइन, उसले मिस कोसीको स्टेजमा भनेको थियो।
अनि
आफू चाहिँ यहाँ फुल्दै गइरहेको। अनि यसो सोचेँ फेरि दिदीहरूको इन्सल्ट हुन्छ यदि हामीले दिदीहरूको पदयात्रामा हिँडेनौँ भने, अनि हामी चाहिँ एकदम फुलेर फुलन्दाज हुन्छ नि टाइपको।
वाह,
अनि उहाँहरू चाहिँ अनि त्यो उहाँहरूले खनेको बाटो शारीरिक हिसाबले होस्, अभिनयको हिसाबले होस्, जुन कन्ट्रिब्युसन छ इन्डस्ट्रीको लागि हामीले त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो मान्यता हो।
हाम्रो
म इन्सपायर त
वाह,
Thank you, धन्यवाद।
तपाईँबाटै छु।
यो मान्यताको लागि जोरदार ताले।
ओहो हो हो, oh my God, what is this, what happening here?
ओ फुल्ने कुरा फुलेर भन्नु त आइगयो नि फुलान्जे।
बाहिरबाटै मुन्द्रे कमेडी क्लब त झलमल देख्छु त, भित्र के के भएछ?
यहाँ हेर नि, यहाँ हेर सेटअप फुलान्जेको आमा, हेर नि हेर दिन।
आमै नि, लौ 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 लौ, कोरोनाले कतिको बिजोग छ। मुन्द्रे कमेडी क्लब भने चाहिँ झलमल प्रगति भएको देख्छु त। एकछिन हेर्छु है मुन्द्रे के के कसो प्रगति भएछ।
ल ल,
ए हाँसहरू पनि रहेछ। यो कुन खालको हाँस हरियो अन्डा पार्ने?
यसले केही पनि अन्डा पार्दैन, यसलाई चाहिँ अन्डा खुवाउनु पर्छ।
मामा मामा, ए यो चोटि त मुन्द्रेको कमेडी क्लबको घर त मन्दिर छेउमा रहेछ, दर्शन गर्नु पर्यो। के मागौँ म तपाईँहरूको लागि,
धन्यवाद।
कोरोना चाँडै हटोस् भन्नु।
कोरोना जाओस्, कोरोना जाओस्।
सबैको लागि? ऊ हाम्रो अध्यक्षज्यूले भने जस्तै लु, कोरोनाको बाउ आमा छोराछोरी जम्मा किची मरोस् ल है मन्दिर। लु एकदम राम्रो रहेछ है मुन्द्रे झिल्ली हामीले।
अनि यो लट्ठी टेक्नु चाहिँ कहिलेदेखि थाल्यो फुलन्देको आमा?
एकछिन एकछिन म हेर्दैछु, एकदम रमाइलो लागेको छ। ए यता बजाउनेहरू पनि रहेछ। नमस्कार सबैलाई। ल सारङ्गीवाला कति हँसिलो। फेरि सारङ्गीवाला चाहिँ पेट ठुलो हुनुपर्ने, सारङ्गी रेट्नु पहिला भुँडी रेटिन्छ होला क्या तपाईँको। तपाईँको टुन्डुङ राम्रो थियो, फेरि गर्नु त झुकेर फेरि यता तबला भनेर बजाइदेला नि त। अनि यता ए यता पेपे बजाउने रहेछ, उता बाँसुरी एकचोटि बाँसुरी बजाउनुहोस् न सुनौँ। भयो भयो, जस बाँसुरी सानै भए नि राम्रो बज्दो रहेछ।
अध्यक्षज्यूलाई हेर्नुहोस् फुलन्देको आमा, अध्यक्षज्यूलाई
ल अध्यक्ष पनि चेन्ज।
नमस्ते।
चेन्ज।
सिजन 2मा राम्रा मेरो दशा गरा बलियो रहेछ, अनि म मात्र किन नचेन्ज?
आमा त चाहियो नि त, एउटा फुलन्देको आमा त चाहिएन।
एउटा कुरा नदाती भनौँ, एउटा राम्रीको हिसाबले या ट्यालेन्टको हिसाबले राख्नु भएछ?
एकदमै एकदमै ट्यालेन्टकै हिसाबले,
राम्रीको हिसाबले कि ट्यालेन्टको हिसाबले भन्दैछु?
ट्यालेन्टको हिसाबले पनि हो, राम्रीको हिसाबले पनि हो।
यदि ट्यालेन्ट नै लाग्थ्यो भने सेकेन्ड सिजनमा मलाई अध्यक्ष राख्दा के बिग्रिन्थ्यो?
अध्यक्ष हुन त बेला हुनु पर्यो नि।
तर हाम्रो करिश्माजी बस्दा पनि not bad, तर म पनि थिएँ नि त, इच्छा कि अब सिजन 3मा म होला नि त। ल यतै बसेर गफ गर्नुपर्छ।
त्यही।
अनि यता आज अतिथि चाहिँ
आमामा अब महानायिका चाहिँ कता, यता कि यता? I'm confuse. त हुन त म पनि महानायिका है, अब कुन फिल्म खेल्यो भनेर यता तुवा परिरहेछ। कसरी महानायिका म भनिदिउँ? दुईजना फिल्मबाट हिट, म मुन्द्रे कमेडीबाट हिट होइन त महानायिका।
यता हेर्नुहोस्। अनि यो तपाईँको यो के हो यो चाहिँ?
It is my personal कुर्सी।
style
कुर्सीलाई इङ्ग्लिसमा के पो भन्छ?
कस्तो क्युट के, कस्तो क्युट के। बस्नु त, बस्नु त।
हजुर,
कस्तो क्युट।
वाउ, दामी दामी
ए म
यता आएर बस्नु नि।
दामी।
यतै हुन्छ, ठिक छ।
यहीँ अब
कोरोना सोरोना त छैन नि?
बिचमा, नो नो, बिचमा बिचमा बिचमा।
छैन छैन, केही छैन,
कत बिचमा दुईजनाको कोरोना त मलाई लाग्ने भयो नि।
सोसियल डिस्टेन्स।
हाच्छिउ चाहिँ नगर्नु है दुईजनाले, फेरि हाच्छिउ गर्दा यताको कोरोना यता आउँछ, यताबाट यता आउँछ, बिचमा बस्नु नि साह्रै गाह्रो।
छैन छैन, हामी छैन, हामी एकदम यस्तो फिट मान्छे।
अनि आरामै हुनुहुन्छ?
कति राम्री हो आमा।
म त के राम्री भन्नु र, राम्री यता धेरै राम्री, तर एउटा
होइन, म त हेरिरहँ जस्तो लाग्यो। मलाई कस्तो राम्री लाग्छ कि
हत्तेरी के गर्ने
सुन्नु, सबैले यतातिर ध्यान दिनु, म तपाईँको तारिफ गर्छु ल।
फुलन्देकी आमा। अँ, म त तपाईँको तारिफ गर्ने हो आज।
कुर्ता सुरुवाल, रातो टिका, चट्ट सिउँदो फुटाएको, बस एक धारको सिन्दुरको कमी रहेछ।
अँ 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 अँ, एक चुटकी सिन्दुर।
अनि जिउ मेन्टेन गर्नुभएछ तपाईँले त।
तपाईँ पनि दुब्लाउनु भएछ नि।
म खोइ के भनेर तपाईँको जस्तो, तपाईँको त पेटमा 6 पोका पनि निस्किसक्यो होला।
अँ अँ, निस्क्यो, 6 पोका निस्क्यो रे।
ए पोका हुन्छ र पोकालाई जान्छ नि।
I mean 6 pack भन्छ होइन?
Jitu दाईको एक पोका मात्र रहेछ, मेरो 6 पोका छ।
मेरो यस्तो तपाईँ पोका भन्ने सिक्स प्याक अनि के के प्याक भन्छ होइन? होइन दिजु,
हजुर, अब बढाइदिउँ न, हाम्रो कमेडी क्लबबाट चाहिँ 8 प्याक हुन्छ।
अँ, 1 प्याक पनि हुन्छ जितु दाईको जस्तो।
8 प्याक।
तर आज तपाईँसँग खुसी लाग्यो कि तपाईँको सानैदेखि त हामी फ्यान हो नि त।
हजुर, यो कहाँ पर्यो? सानैदेखि रे, कहाँ पर्यो?
सानैदेखि
सानो खोइ के भयो उहाँ झन् सानो।
अँ, के कुरा गरे होला के?
उहाँले मेन्टेन गरेर मात्रै सानो देखिनु भएको नि। नत्र हामी सानो हुँदा उहाँको फ्यान के एकदम उहाँले जुन गतिविधिहरू गर्नुहुन्थ्यो नि, क्रियाकलापहरू एकदमै मनपर्ने। हामी भन्थ्यौँ रेखाको जस्तो हामीलाई पनि हाफ प्यान्ट किनिदिनु भन्थ्यौँ कि हामी सानो।
के गतिविधि
अनि रेखा थापाको जस्तो जामा किनिदिनु भन्थ्यौँ हामी।
ए अँ ओहो
ओ होइन, म लाउँछु जामा, आज मात्रै नलगाएको।
अहिले तर मेन्टेन गरेर तपाईँले त
अँ
मलाई एकदम मनपर्छ जामा, स्कर्टहरू अति नै मनपर्छ मलाई, एकदमै राम्री देख्छ।
फिल्मकै कुरा गरिरहँदा तपाईँ एउटा नायिका भएर खालि नायकहरूलाई मात्रै चान्स दिनुभएको हो कि?
मैले लेटेस्ट यही आरोप नलागोस् भनेर चाहिँ मैले मालिकाबाट चाहिँ कमला ओली, जो चाहिँ टेलिभिजन पनि नदेखेको जाजरकोटको काले गाउँको एकजना फुच्ची, 14 वर्षको थियो होला, मैले उसलाई हिरो बनाएँ नि तातिएर।
तपाईँ साह्रै ट्यालेन्ट, तर एउटा कुरा चाहिँ मेरै कपी गर्नुभएछ के?
के
के?
कोठी मेरो पनि उहाँको पनि कोठी।
ए
मेरो देब्रे साइडमा तपाईँको दाहिने साइड राख्नु।
हजुर,
कोठी भएका मान्छेहरू चाहिँ खतरै हुँदो रहेछ नि है।
छुच्ची त्यो त मलाई हेरेर पनि थाहा हुन्छ।
होइन
मलाई
तर मनको एकदम राम्रो हुन्छन् हो।
रेखाजी त कहाँ छुच्ची हुनुहुन्छ, कस्तो मनको सफा हुन्छ। तपाईँ पो छुच्ची त, उहाँ त कहाँ हुनुहुन्छ त? तपाईँ हो क्या छुच्ची दुनियाँ?
यही सुर्के थैलीमा पोको पारेर त्यहाँ भित्तामा झुन्डाउनु नपरोस् है। केही बोल्नै दिनु भएको छैन कि आज हामी।
होइन, कति राम्री हो। अब त I'm so confuse के राम्री कि राम्रो हो।
ए के हो त्यो?
मलाई पनि कस्तो मनपर्छ।
अहिले त उहाँ नाच्नतिर नि जहाँ गएको छ उहाँ। आमामा फुलन्देको आमा त पुरै नाच गानतिर नि लाग्यो भने सुनिरहेको छु मैले। ल ल ल, एउटा चाहिँ तपाईँ त्यहाँ गरे डान्स यहाँ देखाउनु पऱ्यो नि त्यसो बेला, अनि त्यसपछि
भएन यो, भएन।
देखाउनु पर्यो।
हुन्छ।
गीत कसले बजाउँछ?
अँ त्यही त,
गीत
म्युजिक बजाइदिइहाल्छ नि।
यत्रो बाजा के काम, यत्रो म्युजिक छ।
सिम्पल सिम्पल कान्छीका डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीका डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
मन पर्यो मन पर्यो मन पर्यो अनि फर्स्ट एपिसोडमा तपाईँले बोलाउनु भएन छ क्या हो?
मैले अस्ति नै पहिले नै बोलाएको, उहाँको सुटिङ पर्दाखेरि भ्याइएन नि त, कलाकारहरू सबै व्यस्त हुन्छन्, कहिले कता जानुपर्छ त्यही त।
त्यस्तै हो। अब त्यतिकै आयो भने फुलन्देको आमाले सेकेन्ड बनाउँछ भनेर जिउ सिउ बनाएर आछन् मान्छे।
हो, यो चाहिँ कन्फर्म हो।
ल ल
हो, यसो आयो होइन, फुलन्देकी आमा यस्तो राम्री, म त किन मिस युनिभर्समा गएन भनेर मलाई एकदम कौतूहलता थियो। म पछि सोधौँला त्यो अफ the record, okay. तर अब यति राम्री मान्छेको अगाडि आउँदा त एटलिस्ट थोरै थोरै त छेउछेउमा हुनु त हुनु पर्यो नि।
होइन, मिस युनिभर्समा जाम भनेको कुन देशमा हुन्छ भन्ने थाहा भएन कि, नत्र म यतै यतै चाबेल गौशालातिर भएको भए त म कोही जान्थेँ। अन्त अर्का देशमा के कोही भन्नु।
ल
त्यही त भने हो, सही हो, सही हो।
खुसी लाग्यो ल, मलाई नै चान्स दिनुभयो भने तपाईँसँग भेटेर एकदम खुसी लाग्यो।
हस्,
अब म निस्क्यौँ त मुन्द्रे।
ओके हुन्छ।
मुन्द्रेले एकछिन बसेन जा भनिहाल्छ, त्यो जा भन्नु भने मलाई रिस उठिहाल्छ, जा भन्नुभन्दा पहिला म निस्किहाल्छु।
त्यही त, अब कुर्सी पनि छाताको डाँस जस्तै रहेछ, कुर्सी नि जतिखेर बसे नि भइगयो।
कोही कोही रिस उठ्यो भने त यो
आज टाइगर रे के फेरि कुर्सीमा भयो, इम्प्रेसिभ।
टाइगर, म सामान्य मान्छे हो, म फिमेल शिवाजी हो के, टाइगर माथि बस्छु।
टाइगर छ नि त्यहाँ।
ल bye bye everyone,
Bye bye.
Okay, bye, see you.
see you. कति राम्री, सधैँ यस्तै रहिरहनु है।
Okay.
Okay, जोरदार ताली। रमाइलो हाम्रो फुलन्देको आमा है।
मलाई कस्तो राम्रो क्युट लाग्ने कि,
यो उसले बोकेर कुर्सी त अहिले त हजुरलाई पनि ठिक्क हुने छ।
त्यही भएन म अहिले म एकदम उहाँलाई आक्रमण गरेर भए पनि लिएर जान्छु। रिक्वेस्ट कि आक्रमण गरेर लिएर जाने कि।
ल आक्रमण गर्ने होइन, मुन्द्रे कमेडी क्लबको तर्फबाट एउटा कुर्सी चाहिँ रेखाजीले यत्रो वेट लुज गरे भएर सुटिङमा जाँदाखेरि बस्नको लागि मुन्द्रेको तर्फबाट जोरदार ताली मैले यहीँ नै प्रदान गर्छु।
ए फुलन्देको होइन त्यो, ए ल ल ल,
होइन होइन, अनि फुलन्देसँग छ, म पनि अर्को प्रदान गर्छु।
okay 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 okay, thank you.
अनि फिल्मकै लागि भनिसकेपछि अब हजुरको कथा सदाको चाहिँ कस्तो खालको यो पालि चाहिँ रेखा थापाको प्रस्तुति कस्तो आउँछ र तपाईँ यो यस्तो धेरै मेहनत कसरत गरेर यसरी चाहिँ बिहानदेखि बेलुकासम्म खालि ज्यानै मात्रैतिर लाग्नु भएको छ कि ब्लास्टै हुनेवाला छ?
होइन बिहानदेखि होइन बिहानदेखि बेलुकासम्म त होइन, तर एउटा कुरा चाहिँ मैले यहाँ क्लियर गर्नुपर्ने कुरा के छ भने नेपाली दर्शक, चलचित्र प्रेमी दर्शक या चाहिँ मलाई माया गर्ने दर्शकले जहिले पनि म मोटी हुँदा पनि पातली हुँदा पनि जस्तो पनि रूपमा चाहिँ उहाँहरूले जुन एउटा छाप थियो नि, एउटा मानसपटलमा सुन्दर छाप बनाएर जहिले पनि मलाई मन पराइदिनु भयो क्या। अनि म आफै, म त मोटी भइसकेँ, म त कस्तो नराम्रो देखिरहेको छु, यहाँ गाला ठुलो भइरहेको छ, खासै राम्रो नाच्न त जान्दैन, यसो कम्मर मर्काउने, कम्मरै छैन, कम्मरै छैन त्यहाँ, र पनि ल कम्मर स्लिम देखिरहेको भने
खासै राम्रो नि त, अनि कम्मर त सबै छोपिसक्यो।
थिएन। अनि त्यसपछि यसो सोचेँ, मैले मेरो दर्शकलाई निराश बनाउनु हुँदैन। मेरो दर्शकले मैले जस्तो सुकै रूपमा पनि सहर्ष स्वीकार्नु भएको छ भने मैले उहाँहरूको मानसपटलमा मेरो रूप जस्तो छ मैले त्यस्तै राख्नुपर्छ भन्ने मेरो यो एउटा चाहना पनि हो र उहाँहरूको चाहना अनुरूप म परिवर्तन पनि भएको। प्लस म मात्र होइन, अधिकांश पुरुष पात्र हुन् चाहे महिला पात्र हुन्, स्वास्थ्यलाई चाहिँ विशेष ख्याल राख्नुपर्छ।
एकदमै
यो ग्ल्यामरस फिल्डको मान्छेले मात्रै होइन, एउटा गृहिणीले पनि आफ्नो स्वास्थ्यको ख्याल चाहिँ राख्नुपर्छ।
सबैले।
वास्तवमा उसको कुरामा म सहमत छु कि स्वास्थ्य भने पहिलो प्राथमिकतामा पर्नुपर्छ मान्छेको,
हजुर।
हो,
त्यो चाहिँ एकदम 100%।
र अहिले त झन् कोभिडको यत्रो मारामारी छ होइन, यसमा त हामीले श्वास प्रश्वासदेखि लिएर हर कुरामा चाहिँ शरीरलाई त
मारामारीमा
एभ्रिथिङ, इम्युनिटी पावर।
एकदम इम्युनिटी पावर भन्छ होइन त, त्यो त बढाउनु पऱ्यो नि त होइन,
हो
हजुर,
त्यही पावर होइन त,
हो,
हो, इम्युनिटी पावर।
मिल्यो नि अध्यक्षज्यू।
हाम्रो चाहिँ इम्युनिटी पावर बढाउने,
के के इम्युनिटी नीति बुझ्दा चाहिँ मिलाएर बुझौँ न।
हजुर, ट्यालेन्ट मान्छेसँग मिलाएर बुझ।
त्यही त, हाम्रो चाहिँ इम्युनिटी पावर बढाउने होइन, उसको चाहिँ अरू धेरै पावर बढिसकेको छ कि म त यस्तो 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 के के गराइदिएछु है।
ए ए अँ
धेरै
मेरो चाहिँ एक्सनहरू होइन, रोलरहरू।
अनि उहाँको चाहिँ ल
ओ दोस्त, ओ
रोलिङहरू।
ल फेरि यार तपाईँ,
के हो तिमी अघि घुम्न जान्छु भनेर भनेको होइन मसँग, खोइ त अनि अहिलेसम्म आएको छैन।
अनि उहाँ रेखाजी आउनु भएको छ, गफ गर्नु पर्यो अनि।
कहाँ गफ आन्टी नि रेखाजी यस्तो छँदै छैन, मैले फिल्ममा हेरेको छैन होला त। रेखाको बहिनीलाई बोलाएर कहाँ
ल रेखाजीले यत्रो वेट लुज गरेर यत्रो चाहिँ सिनेमाको लागि तयारी भन्नुभएको छ, तपाईँ अब कहाँ?
का रेखाजी नै हो र भने आएको।
ल नि को त नि?
ए ठिक दु, ठिक दु।
छुटो हालखबर बौचा बाला
ए बाला दु, छौ छु दु हालखबर।
बाला
बालाजु हो,
जाने धुन ला, जाने धुन ला ढिउ।
अन्ज्यू
पुरै बालाजु गङ्गापु महाराजगञ्ज सबै छ त।
ए दोस्त पहिला खलासी काम गरे जस्तो बोलिदियो फेरि। अनि के छ, म त अब हुन त मुन्द्रेलाई घुम्न जाउँ भनेर लिएर आउँला, अब फेरि मुन्द्रेसँग घुम्न कति गएर नि होइन। तपाईँसँग घुम्न जानु पाए पो, अब उसलाई डोजरमा लान्छु भनेको थियो, तपाईँसँग जानु भए प्लेनमै जाने, पासपोर्ट रेडी छ कि छैन बरु?
ओ ल
मलाई घुमाउन तपाईँले लाने?
जाउँ न, अब घुमाउनु सकिहाल्छ नि, ठेकदारको छोरो हेर्नुहोस् भएन, यो भए जति ठेक्का पट्टा सबै हुन्छ नि, भट्काउनेदेखि बनाउने सब मेरो बाउको जिम्मा, यो सेट त मेरो बाउले बनाइदिएको।
यसो गरौँ न, म चाहिँ 21औं शताब्दीको
महिला पढ्ने
महिला त्यो त हो।
महिला परेँ, म चाहिँ घुमाउनै पऱ्यो भने म घुमाउँछु, तपाईँले घुमाइदिनु नि लानु पर्छ।
हिम्मतवाली।
ओहो
होइन मैले यत्रो कार्यक्रममा बोलाएँ म छैन।
मम्मी, मम्मी टिभीमा कार्यक्रम हेरिरह्यो होला है, ल यसो तयारी गर्दै गऱ्यौँ है यसपालि।
त्यो उसले मलाई अप्रोच गर्यो नि त।
वाउ, आँट त छुट्टै छ है बाउचाको।
घुमाउने लाने भनेपछि
ए मेरो कार्यक्रममा आएर रेखाजीलाई घुम्न जाने भने रेखाजीले नि तपाईँलाई लाने अनि म चाहिँ के जिल खाने।
तिमीलाई मैले कति घुमाएँ, तिमी नराटी भन त, गाउँमा त्यो रोड टेपिङमा सबभन्दा धेरै मैले घुमाएको हो कि होइन? तिमीलाई कति घुमायो घुमायो, उसलाई मैले यति घुमायो, एच घुमाउँदा पनि मान्दैन घुम्न जाउँ भन्दा अहिले रेखाजीसँग सेटिङ मिलाएपछि दार गरेर हुन्छ होइन।
अँ अँ
उहाँको त फेरि गजब छ नि त, फेरि उहाँको बुवाको ठेकदार होइन, यति धेरै साइडहरू छ उहाँहरूको त, A side B side C side होइन, उहाँको फेरि बुवा फेरि सधैँ बाटो त्यही हो बिग्रिरहन्छ।
अँ अँ
साइटको त कुरा छोडिदिउँ न, 18वटा त वेबसाइट मात्र छ मेरो बाउको। ए कति कति वेबसाइटमा पनि ट्राफिक त्यत्तिकै, बाटोमा त्यत्तिकै, जताततै
अनि पुरै डोजरमा घुम्न जाने, डेटिङमा पनि गयो डोजरमा अरे पुरै।
डोजरमा लाने हो र डेटिङ?
होइन। डोजरमा गयो भने त्यो के भन्दाखेरि अडिबन पनि भ्याएन डोजरमा होइन।
अँ
त्यसो डोजरमा गएपछि कतै त्यो डाँडाकाँडातिर बाटो साटो सिद्धियो भने खन्दै खन्दै जाने क्या, त्यो धेरै सजिलो, त्यो एउटा टेक्निक पनि हो। त्यो गाडीमा गयो त्यो मुनि त्यो के ग्राउन्ड क्लियरेन्स हुँदैन, यता छुन्छ उता छुन्छ होइन, त्यो बेकारमा इन्जिन मात्र फुट्छ, डोजरले छुयो भने ढुङ्गै फुट्छ होइन। एकदम सेफ, सबभन्दा सेफेस्टै त्यही हो।
दोस्त अब भयो यार, म गफ गर्छु, मैले गफै गर्न पाएको छैन, कति कुरा गर्नुहुन्छ रेखाजीसँग, अब जाउँ यार।
त्यस्तो हुँदैन दोस्त यार, त्यस्तो हुँदै हुँदैन। म यहाँ म त बस्या बस्या गर्ने हो, गफ गरे गर्ने हो होइन।
ल
म तिमीलाई यहाँ नजिक आउनु पनि दिँदैन, यो समात्नु त यो तपाईँ हो, ल यो समात्नु भएन, यो क्यामेरातिरै देखाइदिए पनि हुन्छ है। ल यहाँ लक्ष्मण, तपाईँले यो समातेपछि लक्ष्मण रेखा हुन्छ होइन, यो मात्र तिमी कटेर आएर देखाउ दोस्त, ल
के हो र यो?
ल
सिधै राम
दामी दामी।
ओ ठिक छ। अब होइन एउटा शुभचिन्तक, एउटा दर्शक, एउटा चाहिँ फ्यानको हिसाबले रेखाजीलाई चाहिँ अब
होइन। म एकैछिनमा एउटा सानो मात्र म प्रस्ताव,
होइन, उसले चाहिँ रेखालाई इम्प्रेस गरेर छोड्ने अठोट लिएर आज आएर रहेछ है।
म चाहिँ अब त्यो मैले फुल चाहिँ ल्याउनु बिर्स्यो होइन, एउटा सानो फुल मात्र लिएर होइन। रेखाजी मलाई एउटा फिल्ममा यसो तपाईँले बोलाइदिनु पर्यो एउटा हिरोको रोलमा, का
गमलै।
हिरो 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 त नि फेरि म आफै हो नि, हिरोइनको रोलमा चाहिँ बोलाउँछु।
हिरो हुने जस्तो अनुहार छैन त। अब हुन त रेखाजीसँग अब हिरोको रोल के माग्नु, अब नेपाली फिल्म इन्डस्ट्रीमा बिना हिरो पनि फिल्म चल्न सक्छ भनेर देखाउने मान्छे उहाँ हो।
ए
हिरोइनको रोल र
हुँदैन ल
मुन्द्रे दाइ के हो तपाईँ
ल
टाढाबाट आयो भनेर हेप्ने? रेखा दिदीसँग भेटाइदिन्छु भनेर पहिलो सिजनमा यसरी बोलाएर।
के भयो ल? अनि रेखाजी हुनुहुन्छ त?
वाह
दिदी नमस्ते दाइसँग।
त्यो रेखाजी मात्र आउने थाहा भए म टोलभरिको केटा बोकेर लिएर आउँथेँ, थाहै भएन, पहिला थाहै थिएन।
सुन न, प्लिज लिएर आउन ल, म जिस्काउँछु कि केटाहरूलाई।
वाह ए का हुन्छ हुन्छ, मैले यो लिएर आइरहेको छ, भाइ हो है, भाइ टिकाको लागि काम लाग्छ का, राम्रोसँग है, दायाँ बायाँ होइन है। ल ल कहाँ गयो ल अझ
ल ल ल ल ल।
ए खबुजी
हजुर हस्, नमस्ते।
दिदी नमस्ते।
हेलो,
धेरै समय पार गरेर बल्ल तपाईँलाई भेट्न आएको होइन, सुत्ने होइन, धेरै मनको कुरा गर्नु छ क्या।
सुत्न आँटे क्या हो? आमै
20 वर्ष पहिले दिदी तपाईँको फिल्म हेरेर मेरो बाउले मेरो आमालाई डिभोर्स दिन खोजेको थियो।
गरौँ न त।
डिभोर्स दिन लायक किन खबुजी?
त्यो फिल्ममा एकदम छोटो छोटो लुगा लाउनुहुन्थ्यो, या ठिक्स गर्नुहुन्थ्यो, यता उता गर्नुहुन्थ्यो। श्रीमती भनेको त रेखा थापा जस्तै हुनुपर्छ भनेर मेरो आमालाई उहाँ कम्प्लिट लुङ्गी लाउने हाम्रोतिर है, रोल्पातिर अब त्यस्तो।
अह
अब दिदीलाई त के भन्नु, त्यही भएर यही कुरा भन्छु भनेर म काठमाडौँ छिरेको। मैले सुनेको फेरि उहाँले धेरै हिरो बनाउनु भएको छ भनेर हो, मलाई पनि चान्स दिनुहुन्छ भनेर पेट पनि घटाउँदैछु।
हो हो
दामी छ, वान ब्याग रहेछ, बब्बाल छ।
हजुर अब
होइन, अब त्यो सिनेमामा कतै यसो बाटो साटो सोध्ने रोल हुन्छ नि त, यो बाटो कहाँ जान्छ भन्ने होइन?
यो बाटो कहाँ जाने हो भनेर।
जाने हो।
ओके ओके,
त्यसमा पैसा पनि लगानी गर्नुपर्छ हो।
नत्र भने मैले खसी बेचेर आएको छु क्या।
ए
एटलिस्ट मेरोमा चाहिँ पर्दैन। म चाहिँ एकदम प्योर प्रतिभा हेर्छु।
ए हो, खासमा सोल्टीलाई भेट्न आएको, सोल्टी पनि नभेटाएर जाने पर्ने भयो कि के
ए फुलेन्द्रको आमा त अनि गइसक्यो, आइकन गइसक्यो उसको आमा।
तपाईँलाई गार्डनमा पर्खिरहनु भएको छ, जानुहोस्।
हो र?
अँ
अँ ल ल ल ल
त्यसो भए म जान्छु नि दाइ।
जानुहोस्।
दिदी नमस्ते।
हस्, thank you,
ल ल खगौजी है त, आउँदै
नमस्ते।
हस् हुन्छ।
गर्नु ल फेरि। ओके ठिक छ नि सबै?
okay bye.
सानो रेखासँग एउटा कुरा सोध्न
हस्,
एकदम एकदम आमै।
मलाई है, यो अलिकति आध्यात्मिक कुराहरू हामी गर्छौँ।
हजुर हजुर
अस्ति रिसेन्टली मैले चाहिँ नि तपाईँ विपासना गएको भन्ने सुनेको थिएँ होइन, तिमी, म तिमी नै भन्छु है।
हजुर हजुर।
अनि कस्तो अनुभव रह्यो अलिकति थाहा पाउन त्यो।
अँ
त्यो चाहिँ हामी जुन प्रकारको भ्रममा बाँचिरहेका छौँ, सारा मानिसहरू धर्मको नाममा भ्रम छ हामीलाई। हामी धर्मको नाममा साम्प्रदायिक धर्मलाई प्रचार प्रसार गरिरहेका छौँ। सबैले आफ्नो आफ्नो प्रकारको धर्मलाई प्रचार गर्छन्, सबै धर्म समान छ, तथापि मूल धर्म र अर्गानिक धर्म के हो भन्ने कुरा चाहिँ मैले विपासना गएर थाहा पाएँ। हामी मान्छे हुनुको धर्म निर्वाह गरिरहेका छौँ कि छैनौँ? हामी मान्छे हुनुको अर्गानिक धर्मलाई कतिको चाहिँ लागू गरिरहेका छौँ भन्ने कुरा चाहिँ मैले बुझेँ। जसरी एउटा आगोले आफ्नो धर्म निभाइरहेको हुन्छ, जसरी हावाले आफ्नो धर्म निभाइरहेको हुन्छ, जसरी पानीले आफ्नो धर्म निभाइरहेको हुन्छ, हामी मान्छे भएर धर्म किन निभाइरहेको छैनौँ?
रेखेश्वर माता की जय। बाबा बाबा ताली मैले रोकी।
यो मानवताको धर्म निभाइरहेछौँ कि छैनौँ हो, यो ठुलो प्रश्न हो।
एक्ज्याक्टली, हामी मान्छे भएर मान्छेको धर्म निभाउनु पर्छ भन्ने कुराको ज्ञान प्राप्त भयो। प्लस हामी ज्यादै व्याकुल छौँ, हामी ज्यादै मोह र अहङ्कारमा तल्लीन छौँ। त्यो अहङ्कार, मोह र व्याकुलपनले हामीलाई कहीँ पनि पुऱ्याउँदैन। हामी जाने आर्यघाटै हो। त्यहाँ पुग्नलाई किन यति धेरै व्याकुल, किन यति धेरै अहङ्कार, किन यति धेरै मोह?
हो। Wow wow,
टेक it easy, बिस्तारो जाऊ।
take it easy.
जय रेखा माता माई।
यस।
जय रेखा माता।
तपाईँका यो सुरुवात हो होइन?
हजुर हजुर
अब हामी कर्म गर्न थालेका छौँ। तपाईँका यी महान वाणी र तपाईँको चलचित्र निर्माण गर्दै गर्दा प्रचार प्रसार होस्।
हजुर हजुर
एनी टाइम तपाईँले मुन्द्रेको कमेडी क्लबलाई सम्झिनु होला।
हस्, thank you दाइ।
हामी पनि तपाईँलाई फेरि पनि ल्याउँछौँ, किनभने धेरै कुरा गर्नु बाँकी नै छ।
हजुर,
यो सिजन 2 को पहिलो अतिथिका रूपमा चाहिँ यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद रेखाजी।
उठौँ। हस्, thank you, thank you so much, thank you, thank you, thank you.
तपाईँलाई wish you all the best भन्न चाहन्छु। Thank you very much. Okay आदरणीय दर्शक महानुभावहरू, यो सङ्क्रमण कालमा पनि हामीले यो सिजन 2 ल्याउन सफल भएका छौँ। यहाँहरूले टेलिभिजनमा त हेरिसक्नुभयो, अब तपाईँले आनन्दले घरमा बसी बसी मोबाइलबाट, ल्यापटपबाट, युट्युबमा पनि हेर्नुहुन्छ। युट्युब हेर्दाखेरि जितु कमेडी मार्फत यो कार्यक्रम तपाईँले आजबाट हेर्न पाउनुहुन्छ। हेरिसकेपछि अहिले त सेयर गर्ने बेला पनि छ होइन, यसो सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र हामीसँग चाहिँ जोडिनु भएको छ हाम्रो पात्रो, संसारभर रुचाइएको एप्स हाम्रो पात्रो, हाम्रो चाहिँ सन्तोषजी यहाँ हुनुहुन्छ। त्यसै गरी यो मेरो कपडाको लागि युएफओलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एकदम नयाँ सेटको लागि राजु पेन्टरजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै यो सेटअपमा जति पनि सामानहरू छ यो ओम इम्पेक्स जावलाखेलको तर्फबाट प्राप्त भएको छ। त्यसै गरी हाम्रा सम्पूर्ण प्रायोजकहरू paint partner Berger, Emami, Happydent, Pepsi, Quick Cheese Ball लगायत यो कार्यक्रममा सहभागी हुने हाम्रो सम्पूर्ण वाद्यवादकका आदरणीय वरिष्ठ चाहिँ सङ्गीत साधकहरू, खड्ग गन्धर्व लगायतको टोली सबैको नाम यहाँ आइरहेको छ, हेर्नुहोला। लगायत जति पनि उपस्थित हुनुभयो दर्शक महानुभावहरू र हाम्रो सम्पूर्ण प्राविधिक टिम लगायत हामी सबैलाई बिदा दिनुहोस्। आगामी कार्यक्रममा पनि यस्तै रमाइलो गर्दै जानेछौँ। केवल तपाईँहरू हात धुनुहोस्, डिस्टेन्स मेन्टेन गर्नुहोस् र एकदम सजग रहनुहोस्। कसैलाई पनि कोरोना पोजिटिभ भएको खबर सुन्न नपाऊँ, अरू सबै पोजिटिभ होस्, सकारात्मक होस्, तर अध्यक्षज्यू कोरोना चाहिँ पोजिटिभ नहोस्।
कोरोना नहोस्।
हजुर पनि सुरक्षित रहनुहोला। हस् त, thank you very much, thank you, नमस्ते, शुभरात्रि।
मुन्द्रेको Comedy Club Season 2, sponsored by Quicks Cheese Balls,
Now with more cheese per pack.
Mountain Dew,
PUBG in-game rewards ले धमाका गर।
Paint Partner Berger Paints,
Berger Color Splash.
Community Partner Hamro Patro, यसमा सबै छ। Radio partner Himalaya FM Network, marketed by Key Advertising. मुन्द्रेको Comedy Club Season 2, sponsored by Quicks Cheese Balls,
Now with more cheese per pack.
Mountain Dew,
PUBG in-game rewards ले धमाका गर।
Paint Partner Berger Paints,
Berger Color Splash.
Community partner Hamro Patro, यसमा सबै छ। Radio partner Himalaya FM Network, marketed by Key Advertising.